सिन्धुपाल्चोक जिल्लाको खाडीचौरबाट दोलखा जिल्ला जाने मुख्य सडक हो यो। स्विस सरकारले निर्माण गरिदिँदा यो सडक निकै राम्रो थियो, तर जब फराकिलो बनाउने नाउँमा यो सडक ठेकेदारको हातमा पर्यो र अहिले भग्नावशेषमा परिणत भएको छ, छेद विच्छेद पारिएको छ सडक। अहिले ठेकेदारले काम गरेका छैनन्। यो सडक भएर दोलखाको प्रसिद्ध धार्मिक स्थलहरू कालिन्चोक र दोलखा भीमसेन थानमा पुगिन्छ, तर अहिले यही सडकको अवस्थाका कारण दर्शन गर्न जाने दर्शनार्थीहरूले निकै शास्ति खेप्नु परेको छ। यो सडक पूर्ण रूपमा निर्माण गरेर अघिल्लो वर्ष नै जिम्मा लगाइसक्नु पर्ने हो सरकारलाई, तर पनि ठेकेदारहरूले अटेरी गरिरहेका छन्, सडक बनाउन मानिरहेका छैनन्। दोलखाको प्रमुख पर्यटकीय स्थल जिरी पनि यही बाटो भएर पुगिन्छ, तर यो बाटोको अवस्थाका कारण अहिले धेरै यात्रुहरूले रुट परिवर्तन गरेर सिन्धुलीको खुरकोट हुँदै मन्थली निक्लेर जान पनि थालेका छन्, जसका कारण यो माथिल्लो बेल्टको आय आर्जनको स्रोत पनि बिस्तारै कम भएको पाइन्छ। चालकहरू, गाडी व्यवसायीहरू टायरलाई बढीभन्दा बढी खियाउँदै यो बाटोमा गाडी कुदाउन बाध्य छन् भने यात्रुहरू धुलो खाँदै आफ्नो गन्तव्यमा पुग्न विवश छन्। तर जसले निर्माण गर्नुपर्ने हो, जसले ठेक्का लिएको हो, उसले यो सडक, बिग्रेको सडक देखे नदेखे झैँ गरी एसीवाला गाडीमा यही बाटो हिँडिरहेका हुन्छन्।